ल यो त भन्छ दाजु, म सुरु गर्दै।
हजुर।
यो केही हुँदैन, केही गर्दैन यो।
हिँड्न आँट्यो।
यतिको बाल प्रश्न त यो त हेडलाइट छ त।
यो त हेडलाइट त हो त अनि। जय जगदम्बेमा लाग्यो। अब चाहिँ क्लियर सर्कलबाट। राति छ, सबै सुतिरहेछन्।
कुबेरी आउँदैछ पछाडि?
कुबेरी आउँदैछ।
ए, कुबेरले त साह्रो बिस्तारो कुदाउँछ कहिले।
अँ, साह्रै उसको कहिलेकाहीँ नै धेरै जस्तो।
हेडलाइटको चाहिँ साह्रो आउँछ। भइहाल्छ नि। अरे मजाले कुदाउनु त, भारी नबोकेर रहेछ नि त यस्तै हल्लिएको चाहिँ।
ए।
गन्न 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 गर्छ अहिले त, एउटा ठाउँ गन्न गन्न गर्छ। को मरोसा गर्छ त्यो नि काठकाठी।
काठाकाठी नै रहेछ न।
यति बेला त्यो के खोज्न गएको काममा?
जबमा।
पूजा पूजा।
पूजाहरूको घर। यहाँ यो स्टप साइनदेखि चाहिँ हाम्रो एपार्टमेन्ट सिद्धिन्छ, गुड बाई एपार्टमेन्ट हुन्छ। अनि सिटी चाहिँ बाई बाई भइहालेको छैन होइन? Stop sign.
कुडुक कुडुक गरेको थियो नि अन्त। साह्रो मन पराउँ। युवाले त मारेको छ होला गोला।
Good bye apartment.
Good bye.
Good bye apartment.
बेलुकामा निस्किनु पर्दैन यसो स्यासो हात हल्लाउनु।
कहाँ अब कोपिलाल के सुतिरह होला।
यो सुतेको बेला चाहिँ साह्रै गाह्रो हुन्छ मलाई चाहिँ। त्यसो भन्नु त भने।
Good bye.
अघि पुगेको क्या त।
बिहानको 5 बजिसकेको छ र हामी 5 बजी यहाँबाट हिँडिसकेका छौँ ज्याक्सनभिलबाट। र पछाडि चाहिँ हामीलाई राजमाले फलोअप गरिरहनु भएको छ, त्यहाँ देख्न सकिन्छ ऐनामा। तर अहिले गाडी साइडमा रहेछ। 95मा कुदाइरहनु भएको छ कृष्णले।
Ahead, keep left. Interstate 95 northbound. After one half mile, keep left, then stay in the left lane.
ज्याक्सनभिलको downtown चाहिँ रमाइलो छ नि।
पछि बिहे गरेर चाहिँ हनीमुन मनाउन आउनुपर्छ है भन्छ।
ए, यहाँ चाहिँ हुन्छ नि, त्यो पनि मिलाउनु पर्यो।
अँ।
छुट्टी पो मिल्छ मिल्दैन हनीमुनमा। अहिले भने चाहिँ हामीले ज्याक्सनभिलको डाउनटाउन छोडिसकेका छौँ र इन्टरनेसनल एयरपोर्ट जाने, साभाना जाने हाइवे पक्रिसकेका छौँ। र यो हाइवेले चाहिँ ज्याक्सनभिललाई एक्जिट गराउँछ। त्यसै क्रममा जर्जिया आउँछ। जर्जिया कट्न समय लाग्छ नि?
हो त।
जर्जिया कट्न समय लाग्छ, त्यसपछि त सबै खलास। हामी अहिले त बिहानै छ, अहिले एकछिनबाट हामी भिडियो गर्नेछौँ। अहिले अलिक अल्छी पनि लागेको छ। म यहाँबाट डाउनटाउन देखाइदिन्छु। र पनि यहाँ राम्रो सिन आयो कि। यो चाहिँ हाम्रो ज्याक्सनभिलको डाउनटाउन हो, अन्तिम हेराइ हुँदैछ। यो चाहिँ एक फोनको घुमाएर यस्तो खालको पुल थियो यहाँ।
अहिले अरू हिन्दी गानाहरू लगाऊ ल। हुन्छ, यही पनि हुन्छ।
एक्जिट नम्बर 1 भनिसकेको छ र अहिले जर्जिया हामी पसिसक्यौँ। बोर्डहरू छ होला त्यहाँ वेलकमको। जर्जिया यति गरिब देश रहेछ कि welcome board सुद्धा छैन। अब यो जर्जिया चाहिँ अलिक स्ट्रिक्ट हुने हामीले कुरा पाएका छौँ र यदि काहीँ पुलिसले पुल ओभर गरेको अथवा यस्तै नयाँ घटना भेट्यो भने हामी रेकर्ड गर्ने नै छौँ।
ल
त्यसको लागि किन ला हो।
आएर त
त्यसको पछाडि अब हाम्रो 10 मिनट पछाडि यो ब्रेक पछाडि, कमर्सियल ब्रेक पछाडि हामी कृष्णजी र हामीले लाइभ गर्नेछौँ। धन्यवाद। राजमाल चाहिँ फलो गरिरहनु भएको छ नि।
फलो गरेर के छ के छ साइले मामा भने अहिले कतिमा बस्थ्यो होला?
साइलोमा हुनुहुन्थ्यो, अहिले घरमै बस्नुहुन्थ्यो होला। ए त्यस्तो पर क्या उसको।
भागेको हो कि फलो गरेको त अब
बालबल ट्रकहरू थुप्रो रहेछ नि यहाँ।
यसो भनेर साइलाले चाहिँ राष्ट्र त मलाई साह्रो करायो नि भन्दै थियो, किन फलो गराएमा चाहिँ मेरो भएन नि त भन्दै थियो। साथ लिइहालेछ नि उसले त। अहिले अर्को कुरा थाहा छ एउटा कुरो, राजेश पछि
एका बिहानै चाहिँ यस्तो छ नि, साह्रै रमाइलो पुल रहेछ। मैले जुम गरेर देखाइदिएँ हो। हामीलाई चाहिँ राजमाले फलोअप गरिरहनु भएको छ। कारको हेडलाइट देख्नु यहीँ छ।
मोबाइल कहाँ राख्यो? माथि राख ल।
उहाँ चाहिँ कृष्णजीले चाहिँ गाडी कुदाइरहनु भएको छ।
ए मै हो कृष्णजी, हात उठाएँ नि,
ओ हात उठाउनु भयो उहाँले।
म चाहिँ स्वयं टिटिटमा चढेर जान चाहिँ रमाइलो लाग्छ। माथि फ्याटफ्याटीमा चढ्नु भनेको त मलाई सबैभन्दा गाह्रो हो। माथि कहीँ चिया खान पनि रोक्दैन, केही रोक्दैन, अल्छी पनि हुन्छ होइन। यसो बादलको छेउमा चिया खान रोक्नु भने रमाइलो पनि त हुन्छ नि होइन।
हो नि।
त्यसले म चाहिँ आरामले पछाडि रेसिएर चाहिँ कुदाउन मलाई मजा लाग्छ क्या बाबु।
ए तपाईँलाई चाहिँ रेस्ट एरिया निक्लिन मनपर्छ भनेपछि उहाँ प्लेनबाट आउँदा चाहिँ रेस्ट एरिया माथि रोकेर
रेस्ट रोकेन, कहीँ रोकेन, बाटो चिया खान रोक्छ कि भनेर भनेको, रेस्ट पनि छैन, केही छैन।
हामी चाहिँ अब कति बजी हिँडेका थियौँ घरदेखि? बिहान 5 बजी नि।
हो र
बिहान 5 बजी हिँडेको, अहिले 6:11 भयो। हामी 80 माइलभन्दा धेर आइसकेका छौँ लगभग 1 घन्टामा त ठिक ठिकै हो। अनि अहिले हामी जर्जियामा आइपुगेका छौँ। जर्जियाको बोर्डर र ज्याक्सनभिलको बोर्डरमा छौँ। अहिले हाइवे यत्रो ठुलो छ, जङ्गलहरू घनाघर जङ्गल छन्। ए साइलोमा आएका घरहरू यहीँभित्र भेटिन्छ।
त्यसो भए त पत्याइहाल्यो नि त, टोमेटो पनि परेर आएछ। अनि साह्रो खुसी भएको क्या। अस्ति।
भेट्न पाइएन।
सोल्टिनलाई।
सोल्टिनलाई साह्रै दुःख लाग्यो नि।
अँ। साह्रो दुःख लाग्दो हो।
हो नि हो, क्यान्सेस जानु सोल्टिन।
गोविन्द चाहिँ के भन्छ भने नि, गोविन्दले आयो भनेर जिस्क्यो मात्रै म त यार। गोविन्दले लास भने साह्रै दामी गाना कहाँबाट निकालेको, मैले त अहिलेसम्म नभेटाएको। साह्रै अल्छी हुन्छ नि भन्छ हामी नआउनु भने।
हो नि, अहिले चाहिँ जर्जियामा छौँ हामी। तर welcome to South Carolina भनेर छ होइन, जर्जिया हामीले भर्खर सिद्ध्यायौँ। त्यसै क्रममा रेस्ट एरियाको कुरामा छौँ हामी, गलेको अनुभव पाइरहेका छौँ हामीले यहाँदेखि। र अब अहिले रेस्ट एरियामा अलिक चियाहरू खाएर अलिक तागत आएपछि फेरि रेकर्ड गर्नेछौँ। अहिले चाहिँ हामीले यसरी रेस्ट एरिया रोकेका छौँ। अनि यहाँ हाम्रो चाहिँ मिस्टर कृष्ण खनाल चाहिँ यहाँ हुनुहुन्छ है। अनि हामी चाहिँ यहाँ भर्खर यहाँ काँक्रो खाइसकेको छौँ, उहाँ यतै आउँदै हुनुहुन्छ। र काँक्रो खानुभयो?
के भन्छ,
कस्तो भयो त रेस्ट एरिया?
चाबी हराउँछ भने नि मालै लाउनु लगाएर आएको, छोड्दै छोड्दैन।
ला माला लगा।
माला लगा भाइ, माला लगा भन्छ,
ल कता गयो ऊ चाहिँ?
कुनै हालत छोड्दैन नि त।
ऊ चाहिँ कता गयो?
माला नलगाइकन छोड्दै छोड्दैन मलाई त हराइदियो।
राजमा चाहिँ कता जानुभयो?
यहाँ त्यो 2 दिनको एक दिनमै निकाल्छ नि टोइलेटमा।
म टोइलेटै पसेछ।
2 by 1 हो क्या, 2 दिनको एक दिन।
त्यस्तो रहेछ हो। अनि रमाइलो भइरहेछ। पहिलो रेस्ट एरिया हो हाम्रो यो, त्यस्तै निकै त्यस्ता रेस्ट गर्नेछौँ। पेन्स्केको गाडीमा हो, दामी छ, एसी छ मजाले, 70को स्पिडमा हानेको छ गाडी। जर्जिया चाहिँ छिटो कटाउँमा अरूभन्दा पनि नि, मलाई त्यो चाहिँ ढुक्क लाग्यो। जर्जिया त जिन्दगीमा कट्दैन नि त न।
कसले कल गरेको मलाई?
ए हो, तपाईँको त टु वे जोन अरे नि त, दुई दिनको एक दिन।
अगाडि के के हालिस् गाडीमा? अगाडि के के हालिस्?
सबै हालेछ भाइ।
के कोकहरू सबै भएछ। अब हिँड्दा भयो। चिया खाइसकेको सबै? चिया खान्छु नि म।
मामा यो चाउ चाउदैन।
ओहो, यो त अहिले त तुरुन्तै खाइहाल्नु।
न्यापकिन्स, गमहरू।
लु सुरु गरौँ न यहाँ, अब नरोक्ने ठाउँमा रोकिएको छ कि भरे टिकट दियो भने गाह्रो हुन्छ कि भरे अरूमा राम्रो रोक्नुपर्छ ल।
ल।
अहिले त जानिएन, अब त्यस्तै भयो।
हामीले सरी माग्यौँ। अब हामी चाहिँ त्यसरी टेक्निक ताल लगाएर अब हिँड्दैछौँ। नेपकिन र यहाँ छ, गाडी त्यहाँ छ हो।
हामीले चाहिँ कार पार्किङमा चाहिँ कभर गर्दै, यो जति ग्लुटाथायोन खाए पनि दिमाग चाहिँ बढ्दो रहेन रहेछ हो। कान्छो मामाले कार पार्किङमा चाहिँ ट्रक ल्याएर हालिदिएको छ, भरे ट्रकमा चाहिँ कार लगेर राख्नुहुन्छ। त्यस्तो छ, ग्लुटाथायोनले चाहिँ उल्टो बुद्धि गरिदिँदो रहेछ।
साह्रै उयो भयो। अब एउटा ग्लुटाथायोनको पाउडर न पाउडर भए पनि ल्याउनु त।
पाउडर लिक्विड खानु हो तपाईँ त ग्लुटाथायोन।
इङ्ग्लिस मारेर छोडेछ नि त, खोल्न कति गाह्रो छ।
ल त यस्तै मात्रै जङ्गल चाहिँ 2 घन्टा 4 घन्टा कुदाउँदा मात्रै क्रस गर्न सकिन्छ अरे मामा।
2 घन्टा जति हुन्छ।
गाडी कुद्दैछ
के कुद्दैन।
र आसमाले चाहिँ पछाडि फलो गरिरहनु भएको छ हामीलाई। र यहाँ यो चाहिँ राजमाले फलो गरिरहनु भएको छ। मैले धेरै जुम गरेर देखाउन सकिनँ, अर्को साइडमा गइहाल्नु भयो। भर्खर घाम आउँदैछ हो।
यसमा ल भाइ। अँ अँ के
पछि चाहिँ ठुलो खोला आयो बल्ल बल्ल। यो त ओसनै रहेछ हौ मामा, ओसनकै भङ्गालो यो त। अन्तिमैसम्म छ यो त। यस्तो साह्रो छ नि।
अनि आन्टीले छोडिदिएको हो कि के साह्रो तपाईँको मान्छे।
ब्रिज पनि सिद्धियो तर खोलो टुङ्गेकै छैन।
अँ ए लाइफ इन्सुरेन्स गरेको होला। ए ए साह्रै राम्रो वेलमा आएको भनेको त मजा आउँछ नि हौ हिँड्न भने। अँ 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 अँ
बोडी लगिरहेको रहेछ, हामीले यहाँ देखेर एक ट्रक चाहिँ बोडी लगिरहेको छ। सम्झिनु न कति होला।
अँ त्यसको आधी कुदाइएछ नि, 500को आधी। किनभने हाम्रो स्पिड छ नि त राजेश, अब 68 70 हानेको छ, उहाँ त 55 40 हानेको थियो हामीले हो क्या त नि। अँ फेरि पानी परेर 40को स्पिडमा कुदाउनु पऱ्यो, बिजोग भयो, साह्रै दर्दशा भयो यार। त्यो कुनै ट्रक जानिन पनि पेन्सके चाहिँ हान्नु पर्ने रहेछ साला। अँ कसले हावा हुन्डरी आउँछ अरे त्यसो भन्दैछ? त्यसो भए अर्को उतै भर्जिनातिर चाहिँ आउँछ होला, हाम्रोतिर कहाँ हावा हुन्डरी आउँछ हौ, राम्रो मान्छे बस्नु। अँ अनि मैले ठुला ठुला फोन गरेँ कि अघि सानो पनि आएँ।
क्या। अनि त्यति गरेर अहिले चाहिँ उनीहरू सबै मजाले तयारी हालतमा बसेका छन् जानका लागि तयारी भएर क्या। भने नि हौ, मैले अघि भनेको नि हो, त्यसो भनेको कि हिजो मलाई हप्कायो त साह्रो हप्कायो नि राशि चाहिँ भन्दै थियो क्या। अनि तपाईँ चाहिँ यसरी कुदाउनु हुन्छ अरे, परबाट फलो गरेको कि भागेको, उता चाहिँ भागेको जस्तो गरेर कुदाउनु हुन्छ अरे। त्यसो भनेर रिसाउँदै थियो नि हो साह्रो भनेको कि यार मलाई त साह्रो नजिक कुदाउनु भनेर भन्छ, कसरी कुदाउनु त्यस्तो नजिक भन्दै थियो उसले चाहिँ।
गीत पनि एउटै छैन।
गीत एउटै छैन?
अनि सबै गएन।
ए लन्च टाइम।
पानी चाहिँ
पिकनिकै भएको नि त।
मामा चाहिँ के वातावरण नबस्नु नि हो त्यसरी।
मेरो यो क्यामेरा नै खिच न।
तपाईँकोबाट
लन्च टाइम सबैजनाको निकाल।
क्यामेरा बिग्रियो भने खिचिदिनु, फोटो खिच्नु कि बिच?
फोटो नि हो कहाँको भिडियो, परबाट खाना बसेको छ भन्दा अलिक परबाट त्यसो सबैले।
बुवाले चाहिँ कसरी बस्नुभयो कारमा? ठिकै छ।
Thank you so much and appreciate man.
ए बिस्तारो है, एकजना अलिक दह्रै स्पुन ल्याउनु पर्थ्यो नि, कति थोरै हो,
भन्छ नि त तैँले नि किन टाउको दुखेको भने तैँले मामै नखाएर। ओके आम सरी। अब म
दह्रो दह्रो स्पुन ल्याउनु पर्थ्यो।
पुग्दैन कि काँक्रा के कुरा निकाल,
मामाले चाहिँ के माला लगाएको बिर्सिनुहुन्छ भनेर।
खोर्सानी सहित निकाल। मलाई चाहिँ एउटा खोर्सानी पनि स्पुनले
अब छोड्छ मैले जब भएको छ अनि
पिरो छ है साह्रो।
झोल भएको छ र मजा
Mary say hi to the camera.
त्यसमा हाल्यो बाजेले खाँदैन पिरो।
कहाँ छ?
मलाई चाहिँ त्यो भने
स्पुन भनेको होइन मामा, बस्दिने थिएँ।
मनिषा, मनिषा, यो अचार लगाइदिनु ऊ भाइलाई।
आमाले
भाइ, यहाँ छ अचार।
झोल भएको रहेछ।
खोइ मामा त्यो ल्याउनु।
फोटो खिचे जस्तो गर्ने अरे कि खाए जस्तो गर्नु अरे? खाने चाहिँ लगाएको है आज। अहिले चाहिँ भर्खरै हरियो बोर्ड देखिसक्यो, welcome to North California. त्यही भएर अहिले हामी यो दिनभरि कुदिसक्यो, अहिले त टाउको दुखिसक्यो गाडीमा बसेकाले पनि। ड्राइभमा हामी गइरहेछौँ, ट्रकहरूले यसरी लेन चेन्ज गरिरहेका छन्। हो, हामी चाहिँ गीत सुन्दै बसिरहेका छौँ। बोलिसकेका मुखै गलो नाक टेरम भएको।
गीत गाउनु पर्ने हो मैले सुरु।
गाइदिउँ गीत एउटा,
कुन गाइदिउँ त हौ? नारायण गोपालले गाएको, नारायण गोपालले गाएको।
ल जुनै गाए पनि हुन्छ, नारायण गोपालको। ल
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई, कसरी म भुलौँ उनीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, यी बाधा छिचोली अँगालु उनीलाई, यी बाधा छिचोली अँगालु उनीलाई।
त्यति हो।
उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बासले, उनी बोल्दछिन् गीतको भाकाले, उनी हाँस्दछिन् फुलको बास।
अँगालो मिलाए बाधा चिसो अँगालो मिलाए। होइन, एउटा टायरले उसलाई थामिरहेको छ होइन, अनि उसलाई थाहै छैन कि अर्को टायर फुटेको थियो, रिङ मात्रै कुदिरहेको छ। टाइम टाइममा बज्दो रहेछ भन्छ अगाडि।
4 बज्यो।
ए, राम्रो सिस्टम रहेछ। मैले लाउँदा बज्दैन नि त त्यो, मैले लाउँदा बज्दैन।
बज्यो त। हो र?
अँ, कहिले पनि बज्दैन।
होइन, तपाईँले अलार्म सेट गर्नुभयो।
ए, यस्तो हावा छ।
ए रोक्नु, स्लो।
डिटुमा कुदाउँ ल।
ल, उडाउने रहेछ नि यो गाडी त। हाम्रो गाडीले निकै सेभ गर्छ।
After 2 miles, take the exit right, 46 towards Washington.
पानी पर मामा, अब चाहिँ डल्ला भयो।
बेसी।
उनीहरूले क्लिक क्लिक पारेर हामी ब्रेक लिनु हुँदैन, तातेको पनि छैन कि यो पानी चाहिँ पट्नुपर्छ ल।
ल।
ह्यारिसबर्ग
Take the exit right.
अगाडि सिसामा लगाउने चाहिँ हुन्छ होला नि त एसी।
त्यो गाडी देखिरहेको छ, पानी त परेको थिएन, मैले पनि आँखा पऱ्यो।
ए
रोकेर आयो।
निकैले हिर्काउँदो रहेछ नि त, यिनीहरूलाई त डरै छैन
अँ, कति स्पिड कुदाएको नि यस्तो हो नि, कत्रो हावा छ।
उनीहरूको। अघि हाम्रोमा त लगायो त्यसमा एसी नि, बुढाले त्यो पानी परिसक्दा
अँ, हाम्रो गाडीलाई हल्लाउनु पर्छ क्या।
धन्न त्यो परको एरिया चाहिँ कटिने, सुकेका रुखहरू कस्तो छ क्या, पत्ताहरू कस्तो उडेर
एउटा कस्तो हल्लाउँछ, अरू गाडीलाई त्यस्तो असर नगर्दो रहेछ, हाम्रो अग्लो रहेछ नि त।
हाम्रो गाडीले गर्दा त हाम्रो पछाडिकोलाई सेभ भयो क्या, पत्ताहरूले पनि हानेन।
अँ, अग्लो गाडीलाई हान्छ नि त, अरूलाई यस्तो गाह्रो परेको छैन।